नमस्ते साथीहरू, आज हामी राष्ट्रिय शिक्षा पढाइ कार्यक्रम NEGRP र यसैको अर्को नयाँ EGRP second हेर्छौँ। यो प्रारम्भिक कक्षा 1-3 को पढाइसँगको कार्यक्रम हो। यो पहिलो चरण NEGRP first र अहिले चलिरहेको EGRP सेकेन्डको अवधि भनेको 71-72 देखि 76-77 आर्थिक वर्ष 71-72 देखि 76-77सम्म थियो वा। र अब अङ्ग्रेजी डेट बुझ्दाखेरि चाहिँ अङ्ग्रेजी डेट अलिकति इम्पोर्टेन्ट छ, सोध्ने नै अङ्ग्रेजी डेटै हो यसको। 14-15 देखि 19-20सम्म पहिलो चरणको कार्यक्रम थियो। 14-15 19-20सम्म चाहिँ पहिलो चरणको कार्यक्रम थियो भनेर बुझौँ। अब अहिले चाहिँ यो EGRP second दोस्रो चरणको कार्यक्रम सञ्चालन भइरहेको छ। जुन 2020देखि सञ्चालन भएको छ। यसको अवधि भनेको चाहिँ मे 2022सम्मको अवधिलाई यसले दोस्रो चरण कार्यक्रमको रूपमा लिएको छ। अब NEGRP फर्स्टको अवधि कति भन्दा 14-15 19-20 भन्नु पऱ्यो। अनि EGRP second अवधि भन्दाखेरि चाहिँ जुन 2020देखि मे 2022 वर्ष भनेर बुझौँ। अब यो कार्यक्रमको फोकस केमा छ भन्दा यसको नामले नै यसलाई क्लियर गरेको छ। प्रारम्भिक कक्षा कक्षा 1-3 केन्द्रित रहेको छ। अनि अर्को बुझ्ने कुरा यो पढाइ सिपको प्रवर्धन गराउने, प्रारम्भिक कक्षामा विद्यार्थीको पढ्ने बानीको विकास गराउने अथवा पढाइ सिपसँगको क्षमताहरू विकास गर्ने भन्नाले एक शब्दमा भन्दा यो पठन सिपसँग सम्बन्धित छ भनेर बुझौँ। अब तपाईँ हामीले हेरिसक्यौँ SSRP SSTP, जुन चाहिँ अब हेर्नुभएको छैन भने, यदि हजुरहरूले हेर्नुभएको छैन भने तलको लिङ्कमा मैले राखिदिएको छु, त्यो हेर्नुहोला। यी सबैले आधारभूत तथा प्राथमिक कार्यक्रमहरूको चाहिँ पहुँच, गुणस्तर, सक्षमतामा जोड दिएको छ। पहुँच, गुणस्तर र सक्षमताको अभिवृद्धि गर्नका लागि धेरै प्रयासहरू भएका छन् अहिलेसम्म। तर प्रयास गरिए, तर फलस्वरूप के भयो भन्दा पहुँचमा राम्रो सुधार त भयो। त्यही भएर अहिलेको बुथ भर्ना हेर्दाखेरि 97 भन्दा बढी छ, हासिल भइसकेको छ। शैक्षिक तथ्याङ्क 2077-78मा यो छ त, यसको पनि तल लिङ्क दिएको छ, यो भिडियोको लिङ्क, त्यो पनि हेर्नुहोला। त्यो हिसाबले पहुँचमा राम्रो विकास भयो, तर गुणस्तरमा सुधार हुन सकेन। अब गुणस्तरमा सुधार नहुनुको कारण मध्ये कमजोर चाहिँ सिपमा देखियो, पढाइ सिपमा देखियो। त्यसैले सिकाइलाई प्रभावकारी बनाउनको लागि चाहिँ यो पढाइ सिप विकास गर्नु शिक्षणको आधारभूत आवश्यकता भएको कुरा धेरैले दर्शाएका थिए। यो सबै सिपहरूको केन्द्रबिन्दु भनेको चाहिँ यो पढाइ सिप हुन्छ। विद्यार्थीहरूले राम्रोसँगले पढ्न जानेनन्, शिक्षकले पढाइ सिपको विकास गराउन सकेनन्। त्यसैले आधारभूत शिक्षाको शैक्षिक गुणस्तरले गर्दा पल्लो कक्षा, उपल्लो कक्षाको चाहिँ पढाइ त्यति राम्रो हुन सकेन। त्यसैले पढाइ सिप कार्यक्रमलाई एउटा गुणस्तर सुधारको एउटा सहयोगी कार्यक्रममा अगाडि यसलाई बुझ्नु पऱ्यो भने यसको मेजर कन्सर्न रहेको छ। यसको मेजर कन्सर्न भनेको चाहिँ गुणस्तर सुधारमा एउटा सहयोगी कार्यक्रम रहेको छ। त्यसैले यसलाई एक शब्दमा बुझ्दाखेरि एक सहयोगी गुणस्तरीय सहयोगी कार्यक्रमको रूपमा बुझौँ। अब सर्वप्रथम पढाइ सिपको प्रवर्धन कार्यक्रमको सञ्चालन गर्ने व्यवस्था कसले गरेको थियो भन्यो भने SSRP को एक्सटेन्सन विद्यालय क्षेत्र सुधार योजनाको विस्तारित योजना भनेर बुझ्नुभयो। अब विद्यालय क्षेत्र सुधार योजनाको डिटेल्स पनि तल लिङ्कमा दिएको छ, हेर्नुहोला। अब यो SSRP जुन 2 वर्षे कार्यक्रमको रूपमा थप अवधि 14-15देखि 15-16को विस्तारित कार्यक्रममा यो पढाइ सिप विकास सम्बन्धित व्यवस्था गरेको रहेछ भनेर बुझौँ। भन्नाले नीतिगत योजना SSRP को विस्तारित कार्यक्रम भनेर बुझौँ। अनि कस्तो कार्यक्रमको रूपमा सञ्चालित गरेको रहेछ भनेर सोध्यो भने चाहिँ यो एउटा गुणस्तर सहयोगी कार्यक्रमको रूपमा भनेर बुझौँ। गुणस्तरलाई सहयोग गर्ने कार्यक्रमको रूपमा यो कार्यक्रम हो भनेर बुझौँ। अब विद्यालय क्षेत्र विकास योजनाले पनि यसलाई एक सहयोगी कार्यक्रमको रूपमै, गुणस्तर सुधारको एक सहयोगी कार्यक्रमको रूपमै लिएको छ।
छ। त्यस्तै यसले प्रारम्भिक कक्षाका विद्यार्थीहरूको पढाइ सिप प्रवर्धन कार्यक्रममा कार्यान्वयनमा जोड दिएको रहेछ। पाठ्यक्रम पाठ्य सामग्रीमा पुनरावलोकन सुधार गर्दो रहेछ। एनइजिआरपी, इजिआरपी र सिबिएग्रा यसले चाहिँ फोकस भनेको यो चाहिँ कस्तो भने यो एनइजिआरपी भनेको, इजिआरपी भनेको early grade reading assessment, EGRA भनेको अर्ली ग्रेड रिडिङ एसेसमेन्ट भन्नाले पठन सिपको मूल्याङ्कन र परीक्षण गर्ने, अनि सिबिएग्रा भनेको चाहिँ क्लासरुम बेस्ड अन्तर्गत परीक्षण गर्नेमा यसले चाहिँ फोकस भनेर बुझौँ, फोकस गरेको रहेछ भनेर बुझौँ। त्यस्तै प्रारम्भिक कक्षाका विद्यार्थीहरूको पढाइ सक्षमता केन्द्रित गरी न्यूनतम सिकाइ सक्षमताको सुनिश्चित गर्ने भनेर यसले भनेको छ। अब यसले पढाइको पाँचवटा तत्त्वहरू प्लस लेखाइ, पढाइको चाहिँ पाँचवटा तत्त्वहरू प्लस लेखाइमा जोड दिएको छ। भनेपछि राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम तत्त्व कति, कार्यक्रमको तत्त्वहरू कतिवटा छन् भनेर भनौँ भने यसको तत्त्व चाहिँ छवटा छन् भनेर बुझ्नु पर्यो। यो चाहिँ क्रमैसँग जान्नु होला, क्रमैसँग पाँचवटा पढाइसँगको तत्त्व रहेछ प्लस एक लेखाइलाई पनि यसले चाहिँ प्लस जोड दिएको छ। ती तत्त्वहरू के के रहेछन् भन्दा पहिलो ध्वनि सचेतीकरण, अर्को लेख्य वर्ण सचेतीकरण रहेछ, अर्को पठन प्रवाह रहेछ, अर्को शब्द ज्ञान रहेछ र अर्को बोध कम्प्रिहेन्सिभ। यी पाँच तत्त्व प्लस एक लेखाइ गरेर यसले जम्मा 5 प्लस 1 तत्त्वमा जोड दिएको छ भनेर टोटल चाहिँ कति भयो त छवटा तत्त्वहरूमा जोड दिएको रहेछ। सबैभन्दा प्रारम्भिक भनेको चाहिँ यसको के हो, ध्वनि सचेतीकरण अनि प्लस लेखाइ। यो चाहिँ ओर्डरमा चाहिँ जान्छ, यसरी भनेको छ, ओर्डरमा जान्छ भनेर यसले चाहिँ भनेको छ। यसरी तत्त्व छवटै भनेर बुझौँ। अब यो कसको सहयोगमा सञ्चालित कार्यक्रम हो भन्यो भने युएसएआइडीको आर्थिक र प्राविधिक सहयोग सञ्चालित कार्यक्रम हो भनेर बुझौँ। अब यसको अवधारणा हेर्दा 5T मा मैले फोकस गरेको छ। 5T teach, tongue, text, times र टेस्ट रहेछ। अब यसको कार्यक्रम कार्यान्वयन योजना र अवस्थालाई हेर्दा अब यो कार्यक्रम चाहिँ खास गरी 3 चरणमा कार्यान्वयन गर्ने योजना थियो। 3 चरणमा देशभर लागू गर्ने भनेको थियो। यसले पहिलो चरणमा 16 जिल्ला, दोस्रो चरणमा 40 जिल्ला र तेस्रो चरणमा 75वटै जिल्लामा लागू गर्ने भनेको थियो, तर लागू हुन यो सकेन। अब यो कार्यक्रम लागू प्रथम चरणको सघन कार्यक्रम भनेको 6वटा जिल्लाहरूमा लागू भयो। प्रथम चरणको सघन रूपमा, सघन भनेको सम्पूर्ण एक्टिभिटीहरू लागू भएको कार्यक्रम, सम्पूर्ण एक्टिभिटीहरू लागू भएको कार्यक्रम हो। भनेपछि यो सघनको रूपमा सुरुमा कतिवटा जिल्लामा लागू भएछ भन्दा 6वटा जिल्लाहरूमा लागू भयो। यो कहिले भन्दा 72-73 सालमा पहिलोचोटि सघन चरणको कार्यक्रम यसमा लागू भयो। प्रथम चरणको सघनको रूपमा कार्यक्रम 6वटा जिल्लामा सञ्चालन भएको रहेछ। के के भन्दाखेरि कास्की, मनाङ, भक्तपुर, बाँके, कञ्चनपुर र सप्तरीमा चाहिँ 6वटा जिल्लाहरूमा यो सघन रूपमा सञ्चालन भएको रहेछ प्रथम चरणमा। अब त्यस्तै यो दोस्रो चरणमा सघन रूपमा 73-74 यसले 10वटा जिल्लामा थपिएको रहेछ। 10वटा जिल्लामा चाहिँ दोस्रो चरणको सघन रूपमा यो चाहिँ के के भन्दा रूपन्देही, मुस्ताङ, पर्सा, धनकुटा, दाङ, बर्दिया, सुर्खेत, डोल्पा, कैलाली र डडेलधुरा गरेर 10 जिल्ला रहेछन्। अब यसलाई कसरी बुझौँ भने सघन रूपमा कार्यक्रम कति जिल्लामा सञ्चालन गरियो भन्यो भने जम्मा गरेर प्रथम र दोस्रो गरेर 16 जिल्ला रहेछन्। 72-73मा 6 जिल्ला रहेछ र 73-74मा चाहिँ 10 जिल्ला गरेर सघन रूपमा सञ्चालित कार्यक्रम 16 जिल्लामा सञ्चालन भएको रहेछ भनेर बुझौँ। अब यो 75-76बाट राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको न्यूनतम प्याकेज सुरु भएको रहेछ। 75-76बाट 5वटा निर्धारण गरेको छ। अब 5वटा के के भनेर यो हेर्दै जानु भने यसमा अर्को यो नेक्स्ट स्लाइडमा आइहाल्छ यो कुराहरू। अब यसलाई बुझ्न सघन रूपमा सबै लागू भएन।
यसलाई बुझ्दा चाहिँ सघन रूपमा सबै लागू भएन। 75-76मा 4वटा जिल्लामा लागू भएछन्, 76-77मा थप 10वटा जिल्लामा लागू भएछ र 77-78मा थप 8वटा जिल्ला भनेपछि न्यूनतम प्याकेज हालसम्म लागू भएको जिल्ला जम्मा 22वटा जिल्ला लागू भएको रहेछ, 22वटा जिल्ला लागू भएको रहेछ भनेर बुझौँ। न्यूनतम प्याकेज भनेको चाहिँ केही केही एक्टिभिटिजहरू, सघन भनेको फुल एक्टिभिटीहरू भइहाल्यो, न्यूनतम प्याकेज भनेको चाहिँ केही केही एक्टिभिटीहरू मात्रै सञ्चालन भएको भनेर बुझौँ। अब सघन रूपमा कार्यक्रम सञ्चालन भएको जिल्ला 16वटा अनि न्यूनतम प्याकेज 22वटा जिल्ला। त्यो हिसाबले हालसम्म यो पढाइ शिक्षा कार्यक्रम 38 जिल्लामा लागू भएको रहेछ भनेर बुझ्नु पर्यो। 38 जिल्लामा, यो 38 जिल्लामध्ये के के 16वटा जिल्ला सघन रहेछ र न्यूनतम प्याकेज 22वटा जिल्लामा सञ्चालित भएको रहेछ। भनेपछि राष्ट्रिय शिक्षा कक्षा पढाइ कार्यक्रम पहिलो 20 जिल्लामा लागू भएको रहेछ। राष्ट्रिय शिक्षा पढाइ कार्यक्रम मात्रै भन्यो भने चाहिँ पहिलो 20 जिल्लामा लागू भइसकेको रहेछ। अब यो वर्षदेखि EGRP second, यसकै सेकेन्ड लागू भएर हालसम्म चाहिँ 38 जिल्लामा लागू भएको छ भनेर बुझौँ। अब यसको मुख्य लक्ष्य के हो भन्दा विद्यार्थीको शिक्षामा केन्द्रित रही शिक्षाको गुणस्तर सुधार गर्ने, विद्यार्थीको शिक्षामा लक्ष्य है, लक्ष्य मुख्य लक्ष्य। अनि अर्को कार्यक्रमिक लक्ष्य भनौँ, मुख्य लक्ष्य एउटा छ, अर्को कार्यक्रमिक लक्ष्य भनौँ भने 3वटा। यसमा एउटा मुख्य लक्ष्य छ जुन चाहिँ के हो भन्दाखेरि विद्यार्थीको शिक्षामा केन्द्रित रही शिक्षाको गुणस्तर सुधार गर्ने रहेछ। र अर्को भनेको कार्यक्रम लक्ष्य रहेछ, 3वटा रहेछ। एउटा शैक्षिक गुणस्तर सुधार गर्ने, अर्को शैक्षिक क्षतिको न्यूनीकरण गर्ने, अनि अर्को विद्यार्थीमा अन्तर्निहित क्षमताको पुनः विकास गरी दक्ष र स्वयं प्रेरित शिक्षिकाहरूको रूपमा विकास गर्ने भन्ने चाहिँ यसको कार्यक्रमको लक्ष्य रहेछ। त्यस्तै गरेर यसको प्रमुख उद्देश्य यहाँनिर के के तिनवटा कुरामा नझुकिनु होला। एउटा मुख्य लक्ष्य छ, एउटा कार्यक्रमको लक्ष्य छ र अर्को भनेको चाहिँ प्रमुख उद्देश्य छ। प्रमुख उद्देश्य के रहेछ यसको? पढाइ सिपको सुधार गर्नु नै हो। अब यसको अपेक्षित उपलब्धिहरू सारमा भन्दाखेरि कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम सामग्री विकास गर्ने जुन अहिले लागू भएको छ, त्यस्तै कम्तीमा पनि 50 सेट कक्षागत पढाइ सामग्री व्यवस्था हुन्छ भनेको छ। भनेपछि हरेक कक्षामा कम्तीमा 50 सेट पढाइ सामग्री हुन्छ। यस्तै कक्षा 1-3 मा बुक कर्नरको व्यवस्था गरेको रहेछ यसले। अनि भाषा शिक्षणको लागि समय वृद्धि भई 90 मिनटको पिरियड हुने भनेर भनेको छ। यसले 90 मिनटको पिरियड हुने भनेर भनेको छ। यसले विद्यालयको गतिविधिमा अभिभावकको चाहिँ 70% भन्दा बढी उपस्थिति भएको हुने भनेर भनेको छ। विद्यालय गतिविधिहरूमा अभिभावकको 70% भन्दा बढी उपस्थिति भएको हुने भनेर भनेको छ। यसले कार्यक्रम अनुगमन चाहिँ कतिवटा तहमा भन्दा 4वटा तहमा हुन्छ भनेर भनेको छ। कार्यक्रमको अनुगमन 4 तहमा हुन्छ भनेको छ। विद्यालय तह, स्रोत केन्द्र वा स्थानीय तह, शिक्षा विकास समन्वय इकाइ र अर्को चौथोमा केन्द्रबाट गरी 4 तहबाट अनुगमन हुने भन्यो यसले। अब यसको न्यूनतम प्याकेज 75 जिल्लामा लागू भएको पाँचवटा कुरा के के रहेछन् भन्दाखेरि अघि नै यो पाँचवटा कुराको कुरा आइसकेको छ, तर के के हो भन्दाखेरि चाहिँ पहिलोमा रहेको शैक्षिक सामग्री, दोस्रोमा शिक्षक तयारी र तालिम, तेस्रोमा अभिभावक शिक्षा, चौथोमा अनुगमन र मूल्याङ्कन र पाँचौँमा विद्यार्थी सिकाइ उपलब्धि गरेर न्यूनतम 5 प्याकेज यसले चाहिँ तय गरेको छ। अब यसमा मुख्य अवयव अथवा अङ्गहरू भन्यो भने जम्मा सातवटा रहेछ। मुख्य अवयव र अङ्गहरू चाहिँ जम्मा सातवटा रहेछ। के के भन्दा प्रारम्भिक बाल शिक्षा तथा विकास कार्यक्रम सुदृढीकरण रहेछ, शैक्षणिक ढाँचा इन्स्ट्रक्सनल डिजाइन रहेछ, सामग्री विकास, उत्पादन र वितरण, चौथोमा शिक्षकको पेसागत विकास र शैक्षणिक सहयोग, पाँचौँमा निरन्तर मूल्याङ्कन र उपचारात्मक सहयोग, छैटौँमा सामुदायिक विकास र सहयोग र सातौँमा अनुसन्धान अनुगमन र मूल्याङ्कन। यसको मुख्य अवयवहरू भने पनि कम्पोनेन्टहरू भने पनि अथवा अङ्गहरू भने पनि एउटै कुरो हो। अब यो हाम्रो चाहिँ दोस्रो चरणको कार्यक्रम जुन EGRP second, यो अर्को भिडियोमा म अहिले यसलाई लिएर आउनेछु। तपाईँहरूलाई यो हाम्रो अहिले भिडियो कस्तो लागिरहेछ, कृपया यदि यो भिडियो मन पर्यो भने हाम्रो च्यानल लोकसेवा सहयोगी सब्सक्राइब गरिदिनु होला।